Thank you बुढो। हरिया चुरा मेरा हाथी सबले लगाएको थियो। छिटो न, कस्तो भइसक्यो, हतार भइसक्यो।
झोक न, यो चाहिँ टफ हो क्या, तिमी लाउँछौ नि, त्यही भएर राम्रो लाग्छ नि ल्याइदिएको।
My God.
यो चाहिँ हेलो गाइस, नमस्ते and welcome back to my YouTube channel. सम्पूर्ण दिदी बहिनीहरूलाई साउनको हार्दिक मङ्गलमय शुभकामना। साउन महिना लगाइसकेको छ। अरे हजुरहरूको त हातमा मेहेन्दी, हरियो चुरा, हरियो लुगा लगाइसक्नु भएको छ होला। अब मेरो पनि बुढीलाई मैले होइन हुन्छ नि दिन सकेको थिएन, किनभने मेरो स्यालेरी आएको थिएन नि त। त्यही पनि अब आज चाहिँ 2 गते भइसकेको छ। अब आज चाहिँ मेरो स्यालेरी पनि आयो होइन। बिचरा मलाई हिन्ट चाहिँ दिइरहेको थियो कि होइन, हजुरले मलाई दिइसकेको छैन मतलब टाइपको हुन्छ नि। अब साउन आयो होइन, साउन आइसक्यो नि होइन मतलब, अनि मेहेन्दी चाहिँ उसले आफै मेहेन्दी हातमा लगाइरहेको थियो क्या। त्यही भएर अनि मैले म धेरै अब किम्ती सामान त दिन सक्दिनँ, फाइनेन्सियल अवस्था पनि मेरो त्यस्तै छ। त्यही भएर अब उसलाई खुसी बनाउनको लागि मात्र भए पनि चुरा अनि उसलाई मनपर्ने साउनको हरियो लुगा अनि चुरा अनि मेहेन्दी अनि नेल पोलिस चाहिँ म उनलाई दिँदै गिफ्टको लागि होइन, साउनको लागि उनको सानो गिफ्ट भनौँ या सानो उपहार साउनको दिन गइरहेको छु। हेर्नुहोला, हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। लग्ने त भने खासमा मलाई आइडिया नै छैन कि कताबाट पाउँछ भनेर होइन। एउटा पसल चाहिँ यहाँ देखाएको थिएँ होइन एउटा दिदीको, अनि त्यहीँबाट किनिदिनु पर्ला। यही हो गाइस। चुरा पाउँछ यहाँ?
आउँछ।
कस्तो कस्तो चुरा पाउँछ भन्नु त?
हेर्नु यहाँ छ, सादा भयो, यहाँ मेटलको यस्तो भयो, डिजाइनहरू यस्तो छ, यो भाइरल छ।
यो चुरा भाइरल?
हजुर।
अनि साउनको महिना त हरियो लाउँछ नि त।
लाउँछ, यहाँ हरियो पनि छ, मिक्समा पनि छ।
खै राम्रो खाले देखाउनु न, सामान सिम्पल टाइपको के, धेरै त्यो नभएको।
यस्तो हुन्छ, सादामा छ सिम्पलहरू।
खै यो साइज देखाउनु त। हाम्रै खसेको गाइज। यो साइज ठिक हुन्छ होला। यसको अर्को जोडी दिनु न, दुईवटा उ दिनु ल।
यहाँ छ एउटा साइज।
ठ्याक्कै यसको जोडी हो, यो दुईवटा राखिदिनु होइन।
हजुर हजुर।
अनि बिन्दी हुन्छ नि, बिन्दी तर हरियो
यहाँ छ, यहाँ छ,
यो हो, यो पनि दिनु एउटा। नेल पोलिस छ तपाईँसँग?
छ, यहाँ छ,
यो हो नेल पोलिस। यो नेल पोलिस पनि हालिदिनु। पोती छ हरियो, हरियो महिनामा लाउने खालको।
छ उता छ, यहाँ छ, यस्तोहरू छ।
यो हो पोतीहरू। कुन चाहिँ राम्रो होला त? यो राम्रो छ है।
हजुर।
कस्तो छ गाइज यो? मेरो बुढीलाई सुहाउँछ? यो हालिदिनु ल, एउटा यो नि हालिदिनु होइन। ल गाइज, अलिकति अलिकति सामान चाहिँ मैले किनेँ होइन, धेरै चाहिँ किनेन है, पैसा छैन नि त, सबै कुरा मिलाउनु पऱ्यो होइन, त्यही भएर धेरै किनेको छैन, थोरै थोरै किनेको छु। हेरौँ है अब बुढीलाई कस्तो लाग्छ, उसलाई मनपर्छ कि पर्दैन। सायद मनपर्छ होला, मैले चुज गरेर लग्यो भने उसलाई अभियसली मनपर्छ। साउनको 1 गते त गइसक्यो, त्यही पनि अब 2 गते भयो नि बुढीको मन खुसी राख्नको लागि भए पनि त लगिदिनु पऱ्यो नि होइन। अस्तिदेखि अलिअलि दिमागमा सोचिरहेको थियो होला होइन, मेरो बुढाले चाहिँ ल्याएन, सबै ल्यायो सोचिरहेको थियो होला। अब चाहिँ मैले किनिदिइसकेँ, अफिसबाट आएको भर्खर, घर पनि पुगेको छैन, बाटैमा सामान किनेर लगिदिँदैछु। हेरौँ है त उसको रियाक्सन, खुसी हुन्छ कि हुँदैन मेरो बुढी। ल दिदी प्याक गरिदिनु ल, यो सबै हालिदिनु, एउटैमा हालिदिनु न, ल हालिदिनु। पैसा अनलाइन गरिदिँदा हुन्छ?
हुन्छ।
अनलाइन गरिदिन्छु ल, स्क्यानर दिनु है।
ल एकछिन।
गाइज मैले चाहिँ सामान अलिकति किनेँ, हेरौँ बुढीको खुसी रियाक्सन होइन। मेरो बुढी भनेको धेरै ठुलो इच्छा आकाङ्क्षा राख्ने मान्छे होइन कि, उसलाई सानो सानो कुराहरूमा खुसी हुन्छ उसले, किनभने मेरो दुःख बुझेको छ नि त, मेरो सङ्घर्ष, मेरो दुःख होइन, मैले कति मेहनत गरेको छु होइन, मसँग पैसा छैन भन्ने कुरा उसलाई सब थाहा छ होइन। उसले मैले सानो गर्दा पनि खुसी हुन्छ, पूर्ण मैले त्यसमा बिलिभ राखेको छु अनि खुसी हुन्छन् है। मेरो श्रीमतीलाई आज ह्याप्पी बनाउनु पऱ्यो गाइज। बुढी र के गरेर हो?
के नै?
ल साउनको हार्दिक मङ्गलमय शुभकामना। मेरो बुढीलाई हरियो हरियो मुन्टा ल्याइदिएको छु, फर्सीको मुन्टा एकदम मनपर्छ भनेर। लौ बुढु, लौ मेरो बुढीलाई फर्सीको मुन्टा।
जहिले पर्सीको मुन्टा मात्रै ल्याइदिन्छ खालि।
आहा खै कति राम्रो मेहेन्दी लाएर छ त अनि। वाउ,
यता पनि छ।
कस्तो राम्रो मेहेन्दी लगाइदिएको मेरो बुढीले। खै खै ओहो, के आर्टिस्टै हो क्या तिमी त। अनि खै त चुरा लगाएको बुढो? चुरा नलाउने?
अनि चुरा हजुर ल्याइदिए पो लाउनु त अनि खोइ त हजुर कहिले ल्याइदिइसिन्न, 2 गते भइसक्यो। अब भन्नु त कहाँ ल्याइदिइसिन्छ, पहिला
खै यो हातमा चुरा लगाएको कस्तो राम्रो देखिन्थ्यो होला है। चट्ट
देखिन्थ्यो नि, अनि ल्याइदिइसिन्छ त। अनि पहिला बिहे नहुनुभन्दा अगाडि मात्रै ल्याइदिइसिन्छ, असारको लास्टै दिइसिन्थ्यो। अहिले त साउन लागेर आज 3-4 गते भइसक्यो।
रिसाएको?
रिसाएको त छैन, अब त्यही हो
नरिसाउ न बुढी, तिम्रो सानसानो इच्छा ठुलो इच्छा पो पुरा गर्न सक्दिनँ त, सानसानो इच्छा त पुरा गरिहाल्छु नि।
रिसाउनु।
लौ हेर यहाँ मैले के के ल्याइदिएछु अलिअलि,
खोइ दिसेन हजुर।
धेरै त होइन अलिअलि।
आज कसरी आयो हजुरलाई? अनि साउनको आज 2-3 गते भइसक्यो,
अनि अस्ति स्यालेरी आएको थिएन नि त बुढी। अहिले म देखाउँछु के तिमीलाई होइन, साउन महिनामा अब हरेक मान्छेले दिनु पऱ्यो नि त, यति हो
कसरी अनि मैले त हजुरले दिइसिन्न होला यसपालि जस्तो लागिरहेको थियो। यहाँ छ हेरौँ
र यो चुरा भयो होइन, यो चाहिँ यस्तो बिच बिचमा लाउने हो क्या। अनि म गएँ
छिटो न, कस्तो भइसक्यो, हतार भइसक्यो।
ढोका न, यो चाहिँ टफ हो क्या, तिमी लाउँछौ नि त्यही भएर राम्रो लाग्छ नि ल्याइदिएको।
My God,
यो चाहिँ गाउन जस्तो होइन।
अयो
अनि यो खै यो छान्न जाने कि जानेन होइन।
अयो
यो हरियो चुरा यो जस्तो यस्तो लाउने हो क्या, एउटा यता
यो मन परेको मलाई, कस्तो क्युट।
यहाँ रे यस्तो लाउने हो क्या, यस्तो लाउने होइन, यता लाउने एउटा, ए यहाँ त
My God, wow, कसरी हजुरले छान्छे होइन होला जस्तो लाग्छ मलाई त आफै।
ल मैले छाने त नि। अनि यो पनि त्यस्तै गर्ने होइन, यस्तो यस्तो लाउने हो कि खासमा दुवैतिरबाट यस्तो गरेर। अनि एउटा क्युट कुरा ल्याइदिएको छु नि फेरि तिमीलाई मैले मनपर्ने, तिमी प्रायः जस्तो त्यस्तै मन पराउँछौ नि, के थाहा छ?
के My God, कस्तो राम्रो।
यो बिन्दी हरियो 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 सबै हरियो, यो नेल पोलिस,
ए यो साइनिङ वाला मसँग, वाउ, मसँग हरियो त थियो तर साइनिङ थिएन।
ल यो नेल पोलिस होइन, यो पनि ल्याइदिएछु।
ओ my God, कति क्युट, स्टोनको हो।
ल्याउ म लगाइदिन्छु।
आमै यो त महँगो हुन्छ त, बौद्धतिर पनि। कति लग्यो?
कति लग्यो भने छोडेन, जे पनि सस्तै हो क्या त्यतिर, त्यो धेरै महँगो होइन कि।
400-500 त लग्यो होला। 300-400 त लग्यो होला, 400-500 जस्तो।
ल हात लगाइदिन्छु चुरा,
यता यता लगाइदिन्छु।
धेरै महँगो होइन कहाँ, 400-500 हुन्छ।
मलाई त्यतिकै भन्छ, मलाई थाहा हुन्न, यस्तो स्टोनको त्यति नै लाग्छ।
यस्तो हाल्ने होइन, अनि त्यसपछि चाहिँ यस्तै कति कति हाल्दा हुन्छ
कस्तो राम्रो लाग्यो मलाई यो। साथी हेर्नु न, यो चाहिँ मलाई धेरै नै मन पऱ्यो, कस्तो साइनिङ कि। अनि यो हुन्छ नि त त्यो स्टोनको त्यो, कस्तो मन पऱ्यो कि। Thank you so much bro, ढिलै भए पनि ल्याइदिएछु, मलाई त ल्याइदिन्छु होला जस्तो लागिरहेको थियो।
खै ल्याउँदा ल्याइहाल्छु नि, मेरो बुढीको डिमान्ड इच्छा सानो ठुल्ठुलो इच्छा पुरा गर्न नसके पनि
हजुरलाई अनि कसरी थाहा भइसक्यो यत्रो लाग्छ भनेर?
थाहा थियो नि, सधैँ किनिरहेको थाहा हुँदैन त नि।
ठिक्कै ल्याइदिइसकेको छ त यार।
ल खै साउनको महिना आइसक्यो, रित्तो हात कहाँ हुन्छ, छन छन चुरा बजे पो घरमा रमाइलो हुन्छ त नि।
कति सानो चुरो जान्छ है मलाई चाहिँ, यो नै सानो चुरो जान्छ है, साइजै पाइँदैन होला है। ल सानो
तिम्रो हातको त पाउँदैन नि, ठ्याक्क ठिक्क पाउँदैन नि, यो ठिक्कै हुन्छ। अनि यसपछि यो लगाउने होइन, टक्क यो हातमा लगाउने होइन। अनि त्यसपछि एउटा
हरिया चुरा मेरा हातैभरि सबले लगाएको देखेर नेल पोलिस लाउँछु अनि।
यो टिका यस्तो रिमुभ गरेर यो टिका ट्याप्पै लौजा
ल साथीहरू हेर्नुहोस्, ड्रेस लगाएर देखाउँछु अब अर्को दिन चाहिँ कस्तो देखिन्छ भन्छ न।
राम्रो देखेको छैन, मैले त ल्याइदिएको कस्तो देखिन्छ
ऐना देख्छु, ऐना हेर्छु। Thank you so much, thank you so much. Wow, मन पर्यो, मन पर्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो। यो मैले यो पनि किनिदिएको एउटा लुगा, अनि यो top
Thank you, thank you बुढो, कस्तो राम्रो लाग्यो।
राम्रो छ, तिमीलाई लागिहाल्यो होइन, ल्याइदिँदैन क्या जस्तो लागेको थियो होला है।
निकाल्न लाउँछु म। त्यही भएर मैले के भनेको थिएँ नि, पैसा छैन होला जस्तो लागिरहेको थियो। अनि पैसा भएपछि हजुर आफै ल्याइसिन्थ्यो नि त।
ल आइसक्यो अब।
अब यो म उसमा निकाल्छु ल, पर्सि पूजामा लाउँछु कि।
किन निकाल्ने, लगाइराख न, लाउनुपर्छ के होइन, लगाइराख्ने हो
कस्तो राम्रो सुटमा लाउँछु म यो गाउनमा होइन, उसमा मेरो
होइन भने के लाउने हो। यस्तोमा सधैँ लाउने, छन् छन् बज्दाखेरि पनि यताउता हिँड्दाखेरि चुरा बजे पो मेरो घरमा मेरो राम्री श्रीमतीले मैले ल्याएको लुगा चुरा लाछे भन्ने हुन्छ नि त। ओके यही थियो गाइज आजको मेरो बुढीको लागि सरप्राइज।
कस्तो राम्रो के कम्बिनेसन है, चुरा अनि माला चाहिँ मलाई धेरै नै मन पर्यो।
अनि Bye bye guys, keep loving, keep watching. आजको हाम्रो पहिलो vlog हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।
Thank you, thank you so much.
Thank you.